आज वासलात नाफा नोक्सान नगद प्रवाह कोष प्रवाह र विवरण सम्बन्धी बहुवैकल्पिक प्रश्नहरू र यसका उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। वासलातको नाफा नोक्सान नगद प्रवाह कोष प्रवाह विवरण सम्बन्धी बहुवैकल्पिक प्रश्नहरूको। वासलात भन्नाले के बुझिन्छ? वासलात भन्नाले के बुझ्नुहुन्छ? यसको सही उत्तर रहेको छ वासलात भनेको सम्पत्ति इक्वल टु दायित्व प्लस पुँजी। सम्पत्ति A equal to L plus C भनेर बुझिन्छ। यसको राइट एन्सर सी रहेको छ। तलका मध्ये कुन काल्पनिक सम्पत्तिको उदाहरण हो? तलका मध्ये कुन काल्पनिक सम्पत्तिको उदाहरण हो? पहिलो नम्बर रहेको छ मेसिन, मौजदात, प्याटेन्ट, प्रारम्भिक खर्च। तलका मध्ये कुन चाहिँ काल्पनिक सम्पत्तिको उदाहरण हो? काल्पनिक सम्पत्तिमध्ये प्रारम्भिक खर्च यसको काल्पनिक सम्पत्तिको उदाहरण हो। अवास्तविक सम्पत्ति केलाई भनिन्छ? अवास्तविक सम्पत्ति केलाई भनिन्छ? मौजदात, अल्पकालीन लगानी, मेसिनरी मापन, ख्याति। अवास्तविक सम्पत्ति मौजदात, अल्पकालीन लगानी, मेसिनरी सामान, यिन सबै वास्तविक हुन् भने ख्याति यो चाहिँ अवास्तविक सम्पत्ति हो। अवास्तविक सम्पत्ति ख्याति रहेको छ। तल दिएका मध्ये कुन चाहिँ दायित्व होइन? तल दिएका मध्ये कुन चाहिँ दायित्व होइन? दायित्व कुन चाहिँ होइन? प्रिपेड खर्च, ओभरड्राफ्ट, अग्रिम भुक्तानी, साहु। साहु दायित्व हो। अग्रिम भुक्तानी यो भुक्तानी गर्नु पनि यो पनि दायित्व नै हो। अनि ओभरड्राफ्ट पनि यो तिर्नु नै पर्ने हो। भनेपछि प्रिपेड खर्च यो अग्रिम यो दायित्व चाहिँ होइन, प्रिपेड खर्च। अकाउन्टिङ इक्वेसन सिद्धान्त अनुसार सम्पत्ति बराबर, अकाउन्टिङ इक्वेसन सिद्धान्त अनुसार सम्पत्ति बराबर के हुन्छ? डट के हुन्छ सम्पत्ति बराबर भनेपछि दायित्व हुन्छ कि सम्पत्ति हुन्छ कि दायित्व प्लस पुँजी हुन्छ कि माथिका सब भनेपछि दायित्व प्लस पुँजी। यसमा हुन्छ सम्पत्ति asset equal to liabilities plus capital, liabilities plus capital हुने गर्दछ, जुन मैले हजुरहरूलाई माथि देखाइसकेँ, क्यापिटल र लाइबिलिटिज हुने गर्दछन्। सानी फाइनेन्सियल पोजिसन केमा आधारित हुन्छ? फाइनेन्सियल पोजिसन केमा आधारित हुन्छ? हिसाब मिलान विवरण, नाफा नोक्सान खाता, वासलात केमा आधारित हुन्छ भनेछ। यसको राइट एन्सर रहेको छ फाइनेन्सियल पोजिसन केमा आधारित छ? फाइनेन्सियल पोजिसन केमा आधारित छ? वासलातमा आधारित छ। बैङ्क नगदी किताबमा पनि होइन, नाफा नोक्सान खातामा पनि होइन, हिसाब मिलान विवरणमा पनि होइन है। यसको राइट एन्सर रहेको छ वासलात। नेक्स्ट क्वेसनमा जाउँ। कस्तो व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछ? कस्तो व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछ? यसमा शैक्षिक संस्थाले, सेवा व्यवसायले, बैङ्क तथा वित्तीय संस्थाले, वस्तु उत्पादन तथा बिक्री गर्नेले। भनेपछि कस्तो व्यवसायले व्यापार हिसाब भने जसले वस्तु उत्पादन गर्छ उसैले नै गर्ने हो। त्यो भनेको वस्तु उत्पादन तथा बिक्री गर्ने। यसको राइट एन्सर रहेको छ वस्तु उत्पादन तथा बिक्री गर्नेले। आठमा रहेको छ क्वेसन नम्बर आठमा, वासलातको सम्पत्तिमा तलका मध्ये कुन शीर्षक समावेश गरिन्छ? वासलातको सम्पत्तिमा तलका मध्ये कुन शीर्षक समावेश गरिन्छ? प्रारम्भिक मौजदात, अन्तिम मौजदात, साहु, लिएको ऋण। वासलातको सम्पत्तिमा तलका मध्ये कुन शीर्षक समावेश गरिन्छ भने अन्तिम मौजदात। यसको राइट एन्सर रहेको छ अन्तिम मौजदात। अनि क्वेसन नम्बर छ मुख्यतया वासलात कति किसिमले तयार पार्न सकिन्छ? मुख्यतया वासलात कति किसिमले तयार पार्न सकिन्छ? 1, 2, 4, 6। यसको राइट एन्सर रहेको छ दुई किसिमले, एउटा ठाडो र एउटा तेर्सो गरी दुई किसिमले वासलात तयार गर्न सकिन्छ। आर्थिक विवरण अन्तर्गत वासलातले के देखाउँछ? आर्थिक विवरण अन्तर्गत वासलातले के देखाउँछ? आर्थिक विवरण अन्तर्गत वासलातले के देखाउँछ? व्यवसायको कुल सम्पत्ति र दायित्व, व्यवसायको कुल सम्पत्ति र दायित्व, व्यवसायको नाफा नोक्सान। अप्सन सीमा रहेको छ सम्बन्धित वर्षमा खरिद गरिएका सम्पत्ति र दायित्व, माथिका सबै। यसको राइट एन्सर रहेको छ व्यवसायको कुल सम्पत्ति र दायित्व, व्यवसायको कुल सम्पत्ति र दायित्व देखाउने गर्दछ। स्थिर सम्पत्ति चालु सम्पत्तिको योगफललाई केले जनाउँछ? स्थिर सम्पत्ति र चालु। क्वेसन नम्बर 11 मा रहेको छ स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई केले जनाउँदछ? स्थिर सम्पत्ति र चालु पुँजीको योगफललाई केले जनाउँदछ? स्थिर सम्पत्ति अप्सन नम्बर एमा रहेको छ चालु सम्पत्ति, बीमा रहेको छ स्थिर सम्पत्ति, सीमा रहेको छ कुल सम्पत्ति र अप्सन डीमा रहेको छ कुल दृश्य कुल दायित्व भने यसको राइट एन्सर रहेको छ अप्सन सी एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व। चालु दायित्व भन्नाले के बुझिन्छ भनेपछि एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व भन्ने बुझिन्छ। अप्सन नम्बर 11 को राइट एन्सर रहेको छ कुल सम्पत्ति। चालु दायित्व भन्नाले के बुझ्नुहुन्छ? चालु दायित्व एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व भन्ने बुझिन्छ। अनि स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई केले जनाउँछ? स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई केले जनाउँछ? कुल सम्पत्तिले जनाउँछ। स्थिर सम्पत्ति र चालु सम्पत्तिलाई। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा रहेको छ Balance sheet is merely statement showing the position of the business of particular date. यो प्रसिद्ध भनाइ कसको हो? यो प्रसिद्ध भनाइ कसको हो? Henry Fayol, Luca de Pacioli, doctor Cook, doctor DJ Walkley, DJ Walkley. Right answer रहेको छ ब्यालेन्स सिट। इक्विटी वा सेयरधारकको कोष केसँग बराबर हुन्छ? इक्विटी वा सेयरधारकको कोष केसँग बराबर हुन्छ भनेपछि साधारण सेयरसँग, साधारण सेयर पुँजी र राजस्वसँग, साधारण सेयर पुँजी अग्राधिकार सेयर पुँजी जगेडा कोष सञ्चितसँग, साधारण सेयर पुँजी प्लस अग्राधिकार सेयर पुँजीसँग, माथिका सबै। यसको राइट एन्सर रहेको छ साधारण सेयर पुँजी प्लस अग्राधिकार सेयर पुँजी प्लस जगेडा कोष, जगेडा तथा सञ्चितसँग बराबर हुने गर्दछ। साधारण सेयर, अग्राधिकार सेयर र प्लस जगेडा प्लस सञ्चितसँग हुने गर्दछ। अब 15 मा हेरौँ। कुनै एउटा व्यवसायले यथार्थ आर्थिक स्थिति तथा सम्पत्ति र दायित्वको अवस्था देखाउने विवरणलाई के भनिन्छ? कुनै एउटा व्यवसायले यथार्थ आर्थिक स्थिति तथा दायित्वको आर्थिक स्थिति तथा सम्पत्ति र दायित्वको अवस्था देखाउने विवरणलाई के भनिन्छ? नाफा नोक्सान, वासलात, सम्पत्ति र दायित्वको अवस्था, सम्पत्ति र दायित्वको अवस्था देखाउने भनेपछि वासलात। नाफा नोक्सान भने नाफा नोक्सान देखाउने भइदिए भए नाफा नोक्सान हुन्थ्यो। अनि सम्पत्ति र दायित्वको भनेपछि वासलातले देखाउने गर्दछ। विवरणलाई व्यवसायको यथार्थ विवरण देखाउने गर्दछ सम्पत्ति र दायित्वको अवस्थाको वासलातले। पेस्की आम्दानी केसँग सम्बन्धित छ? पेस्की आम्दानी केसँग सम्बन्धित छन्?
एकमा रहेको छ सम्पत्ति, बीमा रहेको छ दायित्व, सीमा रहेको छ आर्जन गर्नु पूर्व नै प्राप्त गर्ने नाफा वा नोक्सान। यसको राइट आन्सर रहेको छ पेशकी आमदानी केसँग सम्बन्धित भने आर्जन गर्नु पूर्व नै प्राप्त, आर्जन गर्नुभन्दा पूर्व नै पहिले एडभान्स। अनि पुनर्मूल्याङ्कन कोष वासलातमा प्रस्तुत गर्नुको कारण के हो? पुनर्मूल्याङ्कन कोष वासलातमा प्रस्तुत गर्नुको कारण के हो? एमा रहेको छ मुद्रा मापन अवधारणा, बीमा रहेको छ प्रभावी अवधारणा, सीमा रहेको छ पराल मूल्य अवधारणा, डीमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको राइट आन्सर रहेको छ पराल मूल्य अवधारणा रहेको छ। वासलातलाई अर्को के नामले चिनिन्छ? वासलातलाई अर्को के नामले चिनिन्छ वा भनिन्छ भने आम्दानी विवरण भनिन्छ, नगद प्रवाह विवरण भनिन्छ, वित्तीय अवस्था विवरण भनिन्छ, खर्च विवरण भनिन्छ। यसको राइट आन्सर रहेको छ वित्तीय अवस्था विवरण भन्ने गरिन्छ। वासलातको कुन पक्षमा सम्पत्ति हुन्छ? वासलातको कुन पक्षमा सम्पत्ति हुन्छ? दायाँ, बायाँ, दुवै, कुनै पनि होइन। वासलातको कुन पक्षमा सम्पत्ति हुन्छ भने बायाँ पक्षमा हुन्छ। Assets is equal to liabilities plus capital हो नि त, त्यही भएर यता एसेट हुन्छ, यो बायाँ साइडमा हुन्छ भने लायबिलिटिज प्लस क्यापिटल बायाँ साइडमा हुन्छ, यो दायाँ यो बायाँमा हुन्छ। तलका मध्ये सामान्यतया दीर्घकालीन दायित्वको रूपमा वासलातमा देखाइन्छ। तलका मध्ये सामान्यतया दीर्घकालीन दायित्वको रूपमा वासलातमा देखाइन्छ। यहाँ सञ्चित तलब, भण्डारण सामग्री, बोन्ड भुक्तानी रहेको छ। दीर्घकालीन दायित्वको रूपमा वासलातमा देखाइने भनेको बोन्ड भुक्तानीलाई देखाइन्छ। लेखा भुक्तानी होइन, भण्डारण पनि होइन, सञ्चित तलब पनि होइन। क्वेसन नम्बर 21 मा रहेको छ, तलका मध्ये कुन अमूर्त सम्पत्ति हो? तलका मध्ये कुन अमूर्त सम्पत्ति हो? भवन, जमिन, मेसिनरी, प्याटेन्ट। तलका मध्ये कुन अमूर्त सम्पत्ति हो? तलका मध्ये कुन चाहिँ अमूर्त सम्पत्ति हो भने मेसिनरी, जमिन, भवन होइन, प्याटेन्ट अमूर्त सम्पत्ति हो। अनि नेक्स्ट क्वेसन छ, यदि कम्पनीले नगदमा सवारी साधन खरिद गर्दछ भने, यदि कम्पनीले नगदमा सवारी साधन खरिद गर्दछ भने त्यसले वासलातमा कस्तो असर पार्दछ? यदि कम्पनीले नगदमा सवारी साधन खरिद गर्दछ भने त्यसले वासलातमा कस्तो असर पर्छ? नगदमा किन्छ भने, नगदमा सम्पत्तिहरू खरिद गर्दछ भने सम्पत्ति वृद्धि र सम्पत्ति घटाउने, सम्पत्ति वृद्धि र सम्पत्ति घटाउने काम गर्छ। सम्पत्ति वृद्धि र सम्पत्ति नै घटाउने काम गर्छ, किनभने सामान आउँछ, हाम्रो क्यास जान्छ, त्यही भएर। तलका मध्ये कुन वस्तु चालु सम्पत्तिमा पर्दैन? तलका मध्ये कुन सम्पत्ति चालु सम्पत्तिमा पर्दैन? नगद पर्छ चालु सम्पत्तिमा। पहिला भुक्तानी गरिएको भाडा पुग्छ, भण्डारण सामग्री बन्छ भने उपकरण चाहिँ राइट एन्सर। उपकरण यो चाहिँ चालु सम्पत्तिमा पर्दैन, चालु सम्पत्तिमा यो पर्दैन। नगद पनि चालु सम्पत्तिमा पर्छ, पहिला भुक्तानी गरिएका भाडा पनि त्यो पनि चालु सम्पत्तिमै पर्छन्, अनि भण्डारण सामग्री पनि चालु सम्पत्तिमा पर्छन्। वासलातबाट निकालिने वित्तीय अनुपात कुन हो? वासलातबाट निकालिने वित्तीय अनुपात कुन हो? खुद नाफा अनुपात, मौज्दात अनुपात, चालु अनुपात, प्रतिशत अनुपात अनि चालु अनुपात हो। चालु अनुपात। वासलातबाट निकालिने वित्तीय अनुपात कुन हो भने वासलातबाट निकालिने वित्तीय अनुपात कुन हो भने चालु अनुपात हो, चालु अनुपात। अनि तलका मध्ये कुन कार्यले सम्पत्ति र दायित्व दुवैलाई बढाउँछ? तलका मध्ये कुन चाहिँ कार्यले सम्पत्ति र दायित्व दुवैलाई बढाउँछ? बढाउँछ भनेपछि कुन कार्यलाई? नगदमा जमिन खरिद गर्दा, अनि बैङ्कबाट ऋण लिनु, मेसिनरीको मूल्य ह्रास, तलब भुक्तानी, दायित्व दुवैलाई दायित्व बढ्ने भनेको बैंक ऋण लिँदा नै यहाँ दायित्व बढ्ने भनेपछि त बैङ्कबाट ऋण लिँदा तलब भुक्तानी गर्दा गइहाल्छ, मेसिनरी मूल्य ह्रासमा पनि ह्रास हुँदा गइहाल्छ, नगदमा जमिन खरिद गर्दा पनि क्यास गइहाल्छ। यसको अर्थ ऋण लिँदा चाहिँ दायित्व बढ्ने ऋण लिँदा हो, बैङ्कबाट ऋण लिँदा। 26 नम्बरमा जाऊ। तलका मध्ये कुन कारोबारले वासलातमा असर पार्दैन? तलका मध्ये कुन कारोबारले वासलातमा असर पार्दैन? ऋणी फिर्ता भुक्तानी, प्राप्त खातामा रकम भुक्तानी, सीमा छ लाभांश घोषणा, उधारोमा सामग्री खरिद। वासलातमा असर नपार्ने भनेको लाभांश घोषणा। लाभांश घोषणाले चाहिँ असर पार्दैन। ऋणी फिर्ता भुक्तानीले पनि पार्छ, प्राप्ति खाताबाट रकम भुक्तानीले पनि पार्छ, उधारोमा सामान खरिदले पनि पार्ने भयो। भनेपछि लाभांश घोषणा हुन्छ, त्यसले चाहिँ कारोबारको वासलातमा असर पार्दैन। नेक्स्ट क्वेसनमा जाउँ। यदि कुल दायित्व 4 लाख छ र स्वामित्व पुँजी 6 लाख भने कुल सम्पत्ति कति हुन्छ? दायित्व 4 लाख, स्वामित्व पुँजी 6 लाख भने कुल दायित्व 4 लाख अनि
No. Okay.
पुँजी 6 लाख छ भने, पुँजी 6 लाख छ भने कुल सम्पत्ति कति हुन्छ?
Okay.
कुल सम्पत्ति दायित्व प्लस पुँजी गर्दाखेरि कति हुन्छ? 4 6 10 Lakh,
Okay. Okay. Okay.
10 lakh.
Yeah. Mommy. Mommy.
वासलातमा working क्यापिटलको अर्थ के हो? वासलातमा वर्किङ क्यापिटलको अर्थ के हो भने हाल सम्पत्ति, हालको दायित्व, हाल सम्पत्ति माइनस हालको दायित्व। वासलातमा वर्किङ क्यापिटल भनेको के हो? वासलातमा वर्किङ क्यापिटल भनेको हालको सम्पत्ति हालको दायित्व, सम्पत्ति माइनस हालको दायित्व। यदि कुनै कम्पनीको दायित्व कम्पनीभन्दा बढी छ भने के हुन्छ? यदि कुनै कम्पनीको दायित्व सम्पत्तिभन्दा बढी छ भने के हुन्छ?
Mommy.
सकारात्मक पुँजी, नकारात्मक पुँजी।
Mommy.
हजुर हजुर,
Mommy. के गर्नुहुन्छ?
मैले क ख गर्न लागेको,
किन?
तिमी पनि ज्ञानी भएर क ख गर हस्,
किन म
म पनि क ख गर्दैछु नि त। कुनै पनि कम्पनीको दायित्व सम्पत्तिभन्दा बढी छ भने के हुन्छ? सम्पत्तिभन्दा दायित्व बढी भयो भने के हुन्छ? त्यसको नकारात्मक पुँजी हुन्छ, नकारात्मक पुँजी। किनभने सकारात्मक पुँजी हुने कुरै भएन, दायित्व धेरै भए, तिर्नै धेरै छ भने त कहाँबाट धेरै हुन, नाफा पनि वृद्धि हुने कुरा भएन, नगद बाँकी हुने कुरा पनि भएन। वासलातबाट ऋण स्वामित्व अनुपात कसरी निक्लिन्छ? वासलातबाट ऋण स्वामित्व अनुपात कसरी निक्लिन्छ? कुल ऋण भागा कुल सम्पत्ति, कुल ऋण भागा कुल सम्पत्ति। 31मा रहेको छ, यदि हालको सम्पत्ति 1,50,000 र हालको दायित्व 1 लाख छ भने 1 लाख छ भने वर्तमान अनुपात कति हुन्छ? हालको सम्पत्ति 1,50,000, दायित्व 1 लाख छ भने यसको वर्तमान अनुपात कति रहेको छ भने 1.5 रहेको छ। व्यापार हिसाब खाताको ब्यालेन्स फिगरलाई कुन खातामा हस्तान्तरण गरिन्छ? ब्यालेन्स हिसाब खाताको ब्यालेन्स फिगरलाई व्यापार हिसाब खाताको ब्यालेन्स फिगरलाई कुन खातामा हस्तान्तरण गरिन्छ? आय व्यय खाता, वासलात खाता, नाफा नोक्सान खाता, प्राप्त भुक्तानी खाता। व्यापार हिसाब खाताको ब्यालेन्स फिगरलाई नाफा नोक्सान खातामा हस्तान्तरण गरिन्छ। नाफा नोक्सान हिसाब खाता केलाई जनाउँछ? नाफा नोक्सान हिसाब खाताले केलाई जनाउँछ? यसको अर्थ रहेको छ, नाफा नोक्सान हिसाब खाताले केलाई जनाउँछ? नाफा नोक्सानले आम्दानी विवरणलाई, भुक्तानी विवरण, नाफा विवरण कुनै पनि होइन। नाफा नोक्सान खाताले आम्दानी विवरणलाई जनाउँछ। नाफा नोक्सान हिसाब खाताको नाफाले व्यवसायको कुन पक्षलाई प्रभाव पार्छ? नाफा नोक्सान हिसाब खाताको नाफाको व्यवसायको कुन पक्षलाई प्रभाव पार्छ? बिक्रीतिर, साहुतिर, आसामीतिर, पुँजीतिर। अब नाफा भएपछि त पुँजीतिरै असर पार्ला, पुँजीतिरै। अनि प्रत्यक्ष आम्दानी र खर्चभन्दा कम भएमा के हुन्छ? प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ? आम्दानी भन्दा खर्च कम भए के हुन्छ? नोक्सानी हुने कुरो भएन, खुद नोक्सानी पनि हुँदैन, खुद नाफा पनि हुँदैन, कुल नाफा हुन्छ, कुल नाफा हुन्छ। आम्दानी भन्दा, प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा, आम्दानी भन्दा आम्दानी धेरै भयो, खर्च कम भयो भने त कुल नाफा बढ्यो नि त। नेक्स्ट क्वेसनमा जाउँ। नाफा नोक्सान खातामा तलका मध्ये कुन समावेश हुन्छ? नाफा नोक्सान खातामा तलका मध्ये कुन समावेश हुन्छ? स्थिर सम्पत्ति, पुँजी, राजस्व, ऋण। भनेपछि राजस्व। नाफा नोक्सान खातामा कुन समावेश हुन्छ भने राजस्व समावेश हुन्छ। अनि कुल नाफाबाट कुन कुरा घटाएपछि खुद नाफा निकालिन्छ? कुल नाफाबाट कुन कुरा घटाएपछि खुद नाफा निकालिन्छ? कुल नाफा जुन हुन्छ त्योबाट सञ्चालन खर्च घटाएपछि जुन खर्च हुन्छ, पुँजी, राजस्व समिति होइन कि सञ्चालन खर्च, कुल नाफाबाट जति सञ्चालन खर्च लागेको छ त्यसलाई घटाएपछि खुद नाफा आउने गर्दछ। नाफा नोक्सान खातामा आउने तर वासलातमा नजाने शीर्षक कुन हो? नाफा नोक्सान खातामा आउने तर वासलातमा नजाने शीर्षक कुन हो? नाफा नोक्सानमा आउने वासलातमा नजाने भनेपछि प्राप्त गर्नुपर्ने रकम, मेसिनरी, हातमा रहेको नगद, भाडा खर्च। भाडा खर्च रहेको छ। भाडा खर्च वासलातमा जाँदैन, नाफा नोक्सानमा आउँछ। नाफा नोक्सान यो खर्चको रूपमा आउने भयो। अनि नाफा नोक्सान खाताको मुख्य उद्देश्य के हो? नाफा नोक्सान खाताको मुख्य उद्देश्य के हो? खुद नाफा वा नोक्सान देखाउनु। खुद नाफा वा नोक्सान देखाउनु। नाफा नोक्सान खाताको नाफा नोक्सान वा नोक्सान नाफा नोक्सान खाताको मुख्य उद्देश्य के हो? सम्पत्तिको रेकर्ड राख्नु, वित्तीय स्थिति देखाउनु, पुँजीको रेकर्ड राख्नु, नाफा नोक्सान, खुद नाफा वा खुद नोक्सान पत्ता लगाउनु। यसको राइट एन्सर रहेको छ खुद नाफा वा खुद नोक्सान पत्ता लगाउनु। खुद नाफा वा खुद नोक्सान पत्ता लगाउनु रहेको छ। नेक्स्ट क्वेसनमा रहेको छ, तलका मध्ये कुल नाफा कसरी निकालिन्छ? तलका मध्ये कुल नाफा कसरी निकालिन्छ? कुल नाफा आम्दानीबाट बिक्री खर्च घटाएपछि आउँछ। आम्दानी र सञ्चालन खर्च, कुल आम्दानी र पुँजीगत खर्चभन्दा आम्दानीबाट जति आम्दानी भएको छ त्योबाट बिक्री खर्च घटाएपछि योबाट कुल नाफा आउँछ। नेक्स्ट क्वेसनमा जाउँ। Thank you. यदि आम्दानी रु 5 लाख र बिक्री खर्च रु 3 लाख छ भने कुल नाफा कति हुन्छ? अब आम्दानी 5 लाख भएको छ, बिक्री 3 लाख भनेपछि कुल नाफा कति हुन्छ? 2 लाख। 5 माइनस 3 2 लाख हुन्छ। 5 लाखबाट 3 लाख हुन्छ, 2 लाख रुपियाँ कुल नाफा हुन्छ।
नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार पार्ने प्रचलन रहेको छ? नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार पार्ने प्रचलन रहेको छ? यसको राइट आन्सर रहेको छ आर्थिक वर्षको अन्त्यमा, आर्थिक वर्षको अन्त्यमा।
Mommy, hello.
नेपालमा Wow राखा राखा है। तलका मध्ये कुन शीर्षकले शुद्ध नाफा बढाउँछ? तलका मध्ये कुन शीर्षकले शुद्ध नाफा बढाउँछ? कुन शुद्ध नाफा? लागत बढ्नु, कर बढ्नु, खर्च घट्नु। शुद्ध नाफा जस्तो खर्च घट्यो भने त शुद्ध नाफा त्यसैको मूल्य ह्रास बढ्नु, ह्रास बढेर हुँदैन। यसको राइट आन्सर रहेको छ खर्च घट्नु। खर्च घट्यो भने शुद्ध नाफा बढाउँछ, खर्च घट्यो भने। अनि नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार पार्ने प्रचलन छ भने नाफा नोक्सान हिसाब खाता आर्थिक वर्षको अन्त्यमा असार मसान्तमा पारेर बुझाउने चलन छ। अनि 44 नम्बरमा जाउँ। 44मा रहेको छ कुन सूत्रको प्रयोग गरी सञ्चालन नाफा निकालिन्छ? कुन सूत्रको प्रयोग गरी सञ्चालन नाफा निकालिन्छ? कुल नाफा माइनस सञ्चालन खर्च। कुल नाफाबाट सञ्चालन खर्च घटाएपछि सञ्चालन नाफा निकालिन्छ। कुल नाफाबाट सञ्चालन खर्च घटाएपछि सञ्चालन नाफा आउँछ। शुद्ध नाफा मार्जिन अनुपातको सूत्र के हो? शुद्ध नाफा मार्जिन अनुपातको सूत्र के हो? शुद्ध नाफा मार्जिन अनुपातको सूत्र के हो भने यसको राइट एन्सर रहेको छ खुद नाफा अपन आम्दानी, बीमा रहेको छ कुल नाफा अपन आम्दानी, सीमा रहेको छ आम्दानी अपन खुद नाफा, डीमा रहेको छ खुद नाफा अनि कुल सम्पत्ति। यसको सही उत्तर रहेको छ शुद्ध नाफा मार्जिन। शुद्ध नाफा मार्जिन पत्ता लगाउनको लागि कुल नाफा अपन आम्दानी। यदि खुद नाफा 50,000 र आम्दानी 2 लाख छ भने खुद नाफा मार्जिन कति हुन्छ? नाफा मार्जिन, खुद नाफा मार्जिन, खुद नाफा 50,000 आम्दानी 2 लाख छ भने यसको खुद नाफा मार्जिन कति हुन्छ भनेपछि यसको खुद नाफा मार्जिन 30% हुन्छ।
I love you, Mom.
EBITDA को पूरा रूप के हो? Earning before interest, tax, depreciation and amortization.
I don't say the
Option number B यसको राइट एन्सर रहेको छ। नगद प्रवाह विवरणले के जनाउँछ?
Kabila.
नगद प्रवाह विवरणले के जनाउँछ? नगद आउने जाने, नगद घट्ने, नगद बढ्ने, कुनै पनि होइन। नगद प्रवाह विवरणले नगद जाने जनाउँछ।
I love you, always.
नगद प्रवाह विवरणमा मेसिनरी बिक्री कुन गतिविधिमा पर्दछ? नगद प्रवाह विवरणमा मेसिनरी गतिविधि कुन गतिविधिमा पर्दछ? नगद प्रवाह विवरणमा मेसिनरी बिक्री कुन गतिविधिमा पर्दछ भनेपछि सञ्चालन, वित्तीय, लगानी, गैर नगद भनेपछि लगानीमा पर्दछ।
I love you, Mommy.
machinery बिक्री लगानीमा पर्दछ। नगद प्रवाह विवरणको पहिलो खण्ड कुन हो? नगद प्रवाह विवरणको पहिलो खण्ड कुन हो? सञ्चालन गतिविधिहरू, वित्तीय विवरणहरू, लगानी गतिविधिहरू, माथिका सबै।
My mommy.
यसको राइट एन्सर रहेको छ सञ्चालन गतिविधिहरू। नगद प्रवाह विवरणको पहिलो खण्ड सञ्चालन गतिविधिहरू हुन्।
नगद प्रवाह विवरणमा कतिवटा खण्डहरू रहेको हुन्छ? नगद प्रवाह विवरणमा तीनवटा खण्डहरू रहेको हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, तलका मध्ये कुन वित्तीय गतिविधिबाट नगद प्रवाहको उदाहरण हो? तलका मध्ये कुन वित्तीय गतिविधिबाट नगद प्रवाहको उदाहरण भनेपछि लगानीको बिक्री, स्थानीय सम्पत्तिको खरिद, तिर्नुपर्ने ब्याज र सेयर जानकारी गर्नु। नगद प्रवाह विवरणमा मूल्य ह्रासलाई कसरी देखाइन्छ? नगद प्रवाह विवरणमा मूल्य ह्रासलाई कसरी देखाइन्छ? नगदको बहिर्गमन, नगदको आगमन, कुल नाफामा पुनः थपिने गैर नगद वस्तु, सञ्चालन आम्दानी। नगद प्रवाह विवरणमा मूल्य ह्रासलाई कुल नाफा पुनः थपिने गैर नगद वस्तु भनेर देखाइन्छ। कुन विधिले नगद प्रवाह विवरण तयार गर्दा वास्तविक नगद प्राप्त र भुक्तानी देखाउँदछ? कुन विधिले नगद प्रवाह विवरण तयार गर्दा वास्तविक नगद प्राप्त र भुक्तानी, वास्तविक नगद प्राप्त र भुक्तानी देखाउँछ भने प्रत्यक्ष विधिले, अप्रत्यक्ष होइन, मिश्रित विधि होइन, माथिका कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ प्रत्यक्ष विधिले वास्तविक नगद प्राप्त र भुक्तानी देखाउँछ। नगद प्रवाह विवरणमा तलका मध्ये कुन वित्तीय गतिविधि समावेश हुन्छ? नगद प्रवाह विवरणमा तलका मध्ये कुन गतिविधि समावेश हुन्छ? तलब भुक्तानी, ब्याज आम्दानी, स्थानीय सम्पत्ति बिक्री, लाभांश भुक्तानी। लाभांश भुक्तानी यसको राइट आन्सर रहेको छ लाभांश भुक्तानी। नगद प्रवाह विवरणमा तयार गर्न कुन विधि बढी सजिलो हुन्छ? कुन विधि बढी सजिलो हुन्छ? अप्रत्यक्ष विधि बढी सजिलो हुन्छ। अप्रत्यक्ष विधि बढी सजिलो हुन्छ। नगद विवरणमा नगद तयार गर्दा कुन विधि सजिलो हुन्छ भने अप्रत्यक्ष विधि सजिलो हुन्छ अनि दुवै। नगद प्रवाहमा स्थिर सम्पत्ति बिक्री गर्दा कस्तो प्रभाव पर्दछ? नगद प्रवाहमा स्थिर सम्पत्ति बिक्री गर्दा कस्तो प्रभाव पर्दछ? स्थिर सम्पत्तिको बिक्री गर्दा नगदको स्थिरता, नगदको विप्रवाह, नगदको भुक्तानी, नगदको आप्रवाह। बिक्री गर्दा कस्तो प्रभाव पर्दछ? नगदको आप्रवाह हुन्छ। नगद प्रवाह स्थिर सम्पत्तिको बिक्री गर्दा नगदको आप्रवाह हुन्छ। नगद प्रवाह विवरणमा ऋण लिनु भन्नाले के बुझिन्छ? नगद प्रवाह विवरणमा ऋण लिनु भन्नाले के बुझिन्छ? नगदको अप्रवाह, नगदको बहिर्गमन, नगदको स्थिरता। नगद प्रवाह विवरणमा ऋण लिनु भन्नाले के बुझिन्छ? नगदको
नगर नगर नगर
अप्रवाह
मारे मारे नकर नकर।
बुझिन्छ। बहिर्गमन पनि होइन, नगदको स्थिरता पनि होइन, माथिका सबै पनि होइन, नगदको आप्रवाह भन्ने बुझिन्छ।
आए मरे मरे मेरो पेट फुटो,
नगद प्रवाह विवरणमा नगद प्रवाहको विश्लेषण गर्ने मुख्यतया कुन तत्त्व आवश्यक पर्दछ?
पेट फुटो, आए फुटो। खै घाँटीमा त्यहाँ त के भएको छ?
नगद प्रवाह विवरणमा नगद प्रवाहको विश्लेषण गर्न मुख्यतया कुन तत्त्व आवश्यक पर्दछ?
यसो गर त, यसो गर्छ, यस्तो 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 गर त।
यसमा रहेको छ नाफा नोक्सान हिसाब खाता, वाचसाथ, आय विवरण, माथिका सबै।
यसो घाँटीमा त लोरा उठेको छ चुल्काइची
राइट एन्सर रहेको छ माथिका सबै।
होइन। छोडिदियो अब तल ड्याममा तल। अब तेरो टाउको, अब तेरो टाउको।
आयकरको भुक्तानी नगद प्रवाह विवरणमा सामान्यतया कुन गतिविधिमा देखाइन्छ?
ल
आयकरको भुक्तानी नगद प्रवाह विवरणमा सामान्यतया कुन गतिविधिमा देखाइन्छ?
म पल्लोपट्टि जान्छु म।
सञ्चालन गतिविधिमा देखाइन्छ। अप्रत्यक्ष विधिमा के समायोजन गरिन्छ? अप्रत्यक्ष विधिमा के समायोजन गरिन्छ? नाफा, नगद सामान सम्पत्तिहरू, कुल नाफा र गैर नगद र गैर खर्च राजस्वहरू, गैर नगद खर्च र राजस्व। अप्रत्यक्ष विधिमा के समायोजन गरिन्छ भने गैर नगद खर्च र राजस्व अप्रत्यक्ष विधिमा समायोजन गरिन्छ। गैर नगद खर्च र राजस्वलाई।
नगद प्रवाह विवरण किन आवश्यक पर्दछ? नगद प्रवाह विवरण किन आवश्यक पर्दछ? नगद र नगद समान सम्पत्तिको आप्रवाह र विप्रवाहको मूल्याङ्कन गर्न, नगद र नगद समान सम्पत्तिहरूको आप्रवाह र विप्रवाह गर्न, आयको विवरण दिन, दायित्व विवरण दिन, नाफा नोक्सान विवरण दिन। चाहिँ नगद र नगद समान सम्पत्तिहरूको आप्रवाह र विप्रवाहको मूल्याङ्कन गर्न,
नकर के नकर त चान नरोस्।
नगद र नगद समान सम्पत्तिहरूको आप्रवाह र विप्रवाहको मूल्याङ्कन गर्न नगद प्रवाह विवरण आवश्यक पर्दछ। नचिचा। ख्यातिको खरिद नगद प्रवाह विवरणको कुन खण्डमा पर्दछ? ख्यातिको खरिद नगद प्रवाह विवरणको कुन खण्डमा पर्दछ? सञ्चालन, वित्तीय, लगानी, माथिका कुनै पनि होइन। यसको लगानीमा पर्दछ। ख्यातिको खरिद नगद, ख्यातिको खरिद नगद प्रवाह विवरणको कुन खण्डमा पर्दछ भने लगानीमा पर्दछ। नगद प्रवाह विवरणमा नगदको स्रोत के हो? नगद प्रवाह विवरणमा नगदको स्रोत के हो? नगद प्रवाह विवरणमा नगदका स्रोतहरू के के पर्दछन्? व्यापारबाट ऋण लिनु, बैङ्कबाट ऋण लिनु, इक्विटी सेयर जारी गर्नु, व्यापारीबाट ऋण लिनु, इक्विटी सेयर जारी गर्नु, बैङ्कबाट ऋण लिनु, माथिका सबै भनेपछि माथिका सबै रहेको छ।
ए नचल है अहिले।
अप्रत्यक्ष विधिबाट सञ्चालन गतिविधिमा नगद गणना गर्दा, अप्रत्यक्ष विधिबाट सञ्चालन गतिविधिमा नगद गणना गर्दा कुन समायोजन आवश्यक हुन्छ?
अब बल्ल भएछ बल्ल बल्ल
कुन समायोजन आवश्यक हुन्छ?
नरोस् है अब नरोस् है।
मूल्यह्रासमा वृद्धि, मूल्यह्रास वृद्धिमा आवश्यक हुन्छ। अप्रत्यक्ष विधिबाट
सुत्त
सञ्चालन गतिविधिमा नगद गणना गर्दा कुन समायोजन आवश्यक पर्छ?
यहाँ
मूल्यह्रासमा वृद्धि। नगद प्रवाह विवरणमा बैंक ओभरड्राफ्ट कुन खण्डमा पर्दछ?
अब यति
नगद प्रवाह विवरणमा बैंक ओभरड्राफ्ट कुन खण्डमा पर्दछ? एकमा सञ्चालन, लगानी, वित्तीय, माथिका कुनै पनि होइन। वित्तीय यसको राइट एन्सर रहेको छ। अनि
मेरो फोनमा फेरि त्यस्तो ढकढक डुडु गरिदिने फेरि
नगद प्रवाह विवरणमा ऋण चुक्ता गर्नु भन्नाले के बुझिन्छ? नगद प्रवाह विवरणमा नगद प्रवाह विवरणमा ऋण भुक्तान गर्नु भन्नाले के बुझिन्छ? यो भुक्तान होला, यो भुक्तान होला जस्तो छ है।
Oi, मुझे
भुक्तान गर्नु के बुझिन्छ? नगद प्रवाह, ऋण चुक्ता गर्नु भन्नाले के? ऋण चुक्ता गर्नु भन्नाले के बुझिन्छ?
ल बल्ल लटक्क
नगदको व्यवस्थापन, नगदको स्थिरता, नगदको विप्रवाह, नगदको विप्रवाह, नगदको आगमन, नगदको विप्रवाह भन्ने बुझिन्छ। चुक्ता गर्ने। थायी सम्पत्ति बिक्रीबाट नाफा, थायी सम्पत्ति बिक्रीबाट प्राप्त नाफालाई नगद प्रवाह विवरणमा कसरी समायोजन गरिन्छ? कुल नाफाबाट घटाइन्छ। थायी सम्पत्ति बिक्रीबाट प्राप्त नाफालाई, थायी सम्पत्ति बिक्रीबाट प्राप्त नाफालाई नगद प्रवाह विवरणमा कसरी समायोजन गरिन्छ? कुल नाफाबाट घटाइन्छ। कुल नाफाबाट घटाइन्छ। यदि कम्पनीले रु 2 लाखमा पुरानो मेसिन बेच्छ भने किताब रु 1,50,000 छ भने किताबी मूल्य 1,50,000 छ भने नगद प्रवाह अप्रत्यक्ष विधिमा प्राप्त नाफा कहाँ देखाइन्छ? कुल नाफाबाट घटाइन्छ। यसको अर्थ कुल नाफाबाट 50,000 फरक पऱ्यो नि त। किताबी मूल्य 1,50,000, कम्पनीले पुरानो मेसिन बेच्छ 2 लाख भनेपछि 50,000 फरक पऱ्यो नि त।
रुन होला रुन कहिले गरेको छु भने
कुल नाफाबाट घटाइन्छ। तलका मध्ये वित्तीय विवरणबाट नगद आगमनको उदाहरण हो। तलका मध्ये कुन वित्तीय विवरणबाट नगद आगमनको उदाहरण हो? इक्विटी सेयर निष्कासन, इक्विटी सेयर निष्कासन, इक्विटी सेयर निष्कासन रहेको छ। कुन वित्तीय विवरणबाट नगद आगमनको उदाहरण चाहिँ? हजुर, नगद प्रवाह विवरणमा खुद नाफा वा घाटालाई घाटा खाताबाट के समायोजन गरिन्छ? नगद प्रवाह विवरणमा खुद नाफा वा घाटाबाट के समायोजन गरिन्छ? गैर नगद खर्च र राजस्व, गैर नगद खर्च र राजस्व, नगदको बहिर्गमन, स्थिर सम्पत्ति। केमा गए? ग्राहकबाट 73मा वित्तीय गतिविधिबाट प्राप्त नगदमा के समावेश गरिन्छ?
खरेलले मुला चना राखेको मुला चना मुसा छोरी।
र वित्तीय गतिविधिबाट प्राप्त नगदमा के समावेश गरिन्छ? तिरेको लाभांश समावेश गरिन्छ, प्राप्त ब्याज, तिरेको कर, उपकरणहरूको खरिद हुन्छ। वित्तीय गतिविधिबाट प्राप्त नगदमा के समावेश गरिन्छ? तिरेको लाभांश समावेश गरिन्छ। Fund flow statement. Finance flow स्टेटमेन्टमा निम्नमध्ये कुन कोष स्रोत होइन? निम्नमध्ये कुन कोषको स्रोत होइन? इक्विटी सेयर, स्थिर सम्पत्तिको बिक्री, मूल्यह्रास, दीर्घकालीन ऋण। कोषको स्रोत होइन भनेको इक्विटी सेयर।
तैँले हुँ पन्जाब लगली तिमी सिन्की सुका।
निम्नमध्ये कुन कोषको स्रोत होइन? कुन कोषको स्रोत? मूल्यह्रास कोषको स्रोत होइन। विश्लेषण गर्नका लागि कोष प्रवाह विवरण तयार पारिन्छ। कोष प्रवाह। कार्यशील पुँजीमा कमी भएमा, कार्यशील पुँजीमा कमी भएमा यसको अर्थ के हुन्छ? कार्यशील पुँजीमा कमी भएमा यसको अर्थ के हुन्छ भने नाफा हुन्छ, कोषको प्रयोग हुन्छ, कोषको माथिका कुनै पनि होइन भनेपछि कोषको स्रोत। कार्यशील पुँजीमा कमी भएमा कोषको स्रोत हुन्छ। कोष प्रवाह विवरण केमा आधारित हुन्छ? कोष प्रवाह विवरण केमा आधारित हुन्छ? एमा रहेको छ नगदमा आधारित, बीमा रहेको छ आर्जनमा आधारित, सीमा रहेको छ क्रियाशील पुँजीमा आधारित, अप्सन डीमा रहेको छ नगद खर्चमा आधारित। यसको राइट आन्सर रहेको छ कार्यशील पुँजीमा आधारित। कोष प्रवाह विवरण कार्यशील पुँजीमा आधारित छ। कोष प्रवाह विवरण तयार गर्न पार गर्नु कति चरणहरू पार गरिन्छ? कोष प्रवाह विवरणमा कतिवटा चरण छन्? कोष प्रवाह विवरणका कतिवटा चरण छन्? तीनवटा चरण छन्। कोष प्रवाह विवरणको उद्देश्य के हो? कोष प्रवाह विवरणको उद्देश्य के हो? अप्सन नम्बर एमा रहेको छ सञ्चालनको स्थिति विश्लेषण गर्नु, सञ्चालनको स्थिति विश्लेषण गर्नु, अनि भावी मार्गदर्शनको कार्य गर्नु, वित्तीय स्थितिको मूल्याङ्कन गर्नु, माथिका सबै। यसको राइट आन्सर रहेको छ माथिका सबै। कोष प्रवाह विवरणको उद्देश्य के हो? कोष प्रवाह विवरणको उद्देश्य के हो भने सञ्चालनको स्थिति विश्लेषण गर्न, भावी मार्गदर्शनको कार्य गर्न, वित्तीय स्थितिको मूल्याङ्कन गर्न, माथिका सबै भनेपछि माथिका सबै। तलका मध्ये कुन कोष प्रवाह विवरणको सही ढाँचा हो? तलका मध्ये कुन कोष प्रवाह विवरणको सही ढाँचा हो? कोषको स्रोत र कोषको प्रयोग। तलका मध्ये कुन कोष प्रवाह विवरणको सही ढाँचा हो? कोषको प्रयोग र कोषको प्रयोग, कोषको स्रोत र कोषको प्रयोग। एमा कार्यशील पुँजी, सीमा बीमा रहेको छ आय विवरण र अचलाभ, डीमा रहेको छ नगद प्रवाहको विवरण। राइट आन्सर रहेको छ कोषको स्रोत र कोषको प्रयोग। कम्पनीले कुनै सम्पत्ति बिक्री गर्दछ। कम्पनीले कुनै सम्पत्ति बिक्री गर्दछ। कम्पनीले कुनै सम्पत्ति बिक्री गर्दछ भने बिक्री रकमलाई निम्नमध्ये कुनमा समायोजन गरिन्छ? कम्पनीको स्रोतमा, कम्पनीको प्रयोगमा, गैर नगद वस्तुमा, कार्यशील पुँजीमा भनेको चाहिँ कोषको स्रोतमा।
कम्पनीले कुनै सम्पत्ति बिक्री गर्दछ भने बिक्री रकमलाई निम्नमध्ये कुनमा समायोजन गरिन्छ? बिक्री रकमलाई कोषको स्रोतमा समायोजन गरिन्छ। आजलाई यति नै गरौँ। नेक्स्ट भिडियो नेक्स्ट डे आउनेछ।